सरकारले राष्ट्रिय खेलकुद परिषद राखेपको उपाध्यक्षमा नियुक्त गरेका शिव कोइराला फौजदारी अभियोग लागेको व्यक्ति भएको खुलासा भएको छ। प्राइम टाइम्स टेलिभिजनलाई प्राप्त प्रमाणका आधारमा कोइराला उच्च अदालत पाटनबाट थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने भन्दै आएको फैसलापछि फरार भएका प्रतिवादी हुन्। एकपटक उच्च अदालत पाटनको मुद्दा नम्बर 076 RE 00886 र 7 मा भएको सवारी अङ्गभङ्गको यो फैसला हेर्नुहोस्।
अर्थ प्रतिवादी शिव कोइराला मानव तामाङको विचार गर्दा आफै सहितका अन्य प्रतिवादी सहितको नाममा रहेको कन्ट्र्याक्ट कसले चलाएको थियो भन्ने सम्मको यथार्थ विवरण चलाउन सक्दिनँ भन्ने गरेको बयान विश्लेषण गर्दाखेरि निकायका सवारी साधनबाट भएको दुर्घटनाको जिम्मेवारी साहु आफैले लिनुपर्ने अवस्था त्यसलाई पूर्वपक्षमा भएमा लिने गरिएको सुधार 7 8 9 7को आदेश प्रतिवादी शिव कोइराला मानव तामाङको हकमा बेलुकी लेख्ने पत्र गर्दै थुना पठाउनु भन्ने भयो होइन।
हजुर।
अब यो थुनामा राख्ने आदेश उप त्यो जिल्लाबाट फैसला भयो कि भएन, के गर्यो अनि ती व्यक्ति हो कि होइन भन्ने कुरो सरले आइडेन्टिफाई गरौँ न।
अझ सवारी अङ्गभङ्गमा जिल्ला अदालत काठमाडौँमा दर्ता भएको मुद्दा नम्बर 076 10471 को मुद्दा समेत फैसला भइसकेको छैन। आफू फौजदारी कसुरबाट बच्न शिव कोइरालाले ग्याल दोर्जे तामाङलाई 2072 सालमा सवारी साधन बेचेको फर्जी कागजात बनाएको समेत पाइएको छ। खरिद गरेको भनिएका व्यक्ति नै आफूहरूको नाममा फर्जी कागज बनाएर फौजदारी मुद्दाबाट बच्न खोजेको आरोप लगाइरहेका छन्। यो सुनौ।
कम्पनीको उहाँहरूको कम्पनीको गाडी हो।
हजुर।
अनि त्यसपछि गएर उहाँहरूले चाहिँ एउटा खालको त्यहाँ एउटा गेम खेल्न खोजे जस्तो बुझेको छु मैले। मेरो भाइ हो त्यो ज्ञान दोर्जे तामाङ भन्ने।
हजुर।
अब उहाँहरूलाई चाहिँ मेरो भाइलाई गाडी दिएको भनेको एउटा खालको अदालत के भन्छ यो निवेदन जस्तो लेखेर त्यहीँ अदालतमा मुद्दा हालेछ भन्ने कुरो बुझेको छु मैले। अब यो त अब एउटा चाहिँ यिनीहरू पूर्वपक्षबाट के भएर त्यहाँ जेल पनि नगएको भन्ने कुरो आएको थियो। त्यो अब उहाँहरूको कुरो के भएको हो, अब सरकारको पहुँचो भएको मान्छेहरू त्यसको आधारमा चाहिँ उहाँहरू चाहिँ शक्ति देखाएर अनि दादागिरी गरेको जस्तो देखिएको छ।
हस्ताक्षर समेत कृत्य गरिएको दावी गरिएको उक्त बा 34 प 4001 नम्बरको ट्रक खरिद बिक्री सम्झौतामा अधिवक्ता दयानिधि पौडेलले कानुन व्यवसायीका रूपमा हस्ताक्षर गरेका छन्। अधिवक्ता पौडेलको प्रमाणपत्र नम्बर 16207 सम्झौताको मितिभन्दा निकै पछि आएको खुल्नुले समेत कोइरालाले फौजदारी अभियोगबाट बच्न ठुलै चलखेल गरेको देखिन्छ। सत्तारूढ नेकपाको खेलकुद विभाग सहसंयोजक समेत रहेका शिव कोइरालाले राखेपमा राजनीतिक नियुक्ति पाउँदा उनीसँगै मुद्दा खेपेका गोसाइकुण्ड बिजनेस कम्पनीका साझेदार मानबहादुर तामाङले भोग्नु परेको कारबाही र फैसला पनि हेर्नुहोस्। फौजदारी अभियोगमा थुनामा राखेर पूर्वपक्ष गर्ने फैसलापछि भागेका व्यक्ति अनि जिल्ला अदालतमा मुद्दा नै विचाराधीन रहेका व्यक्तिलाई संवैधानिक नियुक्ति दिँदा सरकार राम्रालाई होइन नजिककालाई अवसर दिन उद्यत छ भन्ने आफै उदाङ्गो भएको छ। अझ राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा दोहोरिएका रमेश कुमार सिलवाललाई नियुक्त गर्ने निर्णयमा अदालतले कारण देखाउ आदेश जारी गर्दा राष्ट्रिय खेलकुद परिषदको नियुक्ति नै विवादित बनेको छ।